नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन हुनुहुन्छ। उहाँ पूर्व उपप्रधानमन्त्री, झापा 3बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँसँग आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी आन्दोलन र अबको नेपालको राजनीतिका बारेमा सिधा प्रश्न गर्नेछौँ। त्यस्तै नेपालमा प्रतिशोधको राजनीति बढ्यो, त्यस्तै गरेर भ्रष्टाचार र देश अधोगतितर्फ जाने यात्रा निरन्तर भयो भन्ने आलोचनाको वास्तविकता अथवा पूर्वाग्रह के हो समेतका विषयमा हामी छलफल गर्नेछौँ। त्यस्तै गरी नेपालको राजनीतिमा दलहरूले गर्ने क्रियाकलापहरू जनता केन्द्रित हुनुपर्ने, जनतालाई नै केन्द्रमा राखेर देशलाई केन्द्रमा राखेर गर्नुपर्ने अवस्थामा नाममात्रको जनता, तर जनता चाहिँ केन्द्रमा नहुने, नेताको स्वार्थ केन्द्रमा हुने जे परिस्थिति परिवेश राजनीतिमा हाबी छ, त्यसबाट कसरी मुक्त गर्न सकिन्छ, हुन सकिन्छ र देशको एउटा दुरूह एउटा अभ्यासलाई कसरी कम गर्न सकिन्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। लिङ्देनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर राजुजी।
अब स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, तर अलिकति अब यो बिचमा जेठ 15 र पछाडिको अलिकति आन्दोलन पछाडि अलिकति सुस्त आएको, अलिकति आनन्द यो चाहिँ आराम गरे जस्तो मुडमा तपाईँ देखिनुहुन्छ नि, तपाईँहरूको अहिले पार्टी लगायत
एकदम ठिक छु, एकदम ठिक छु। त्यस्तो होइन, हामी आफ्नो तयारीहरू गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अब आवधिक महाधिवेशनको समय पनि निकट आइसकेको छ। हामी आउने मङ्सिरमा त हाम्रो चाहिँ 4 वर्ष कार्यकाल पनि पुरा हुन्छ। त्यसकारण त्योभन्दा अगाडि नै महाधिवेशनका पूर्वाधारहरू तयार गर्नुपर्ने त्यो क्रम अनि त्यसको पूर्वाधार हो त्यसले गर्दाखेरि अहिले हामीले जिल्ला अधिवेशनहरूको तयारीहरू गरिराखेका छौँ।
82 मङ्सिरभित्रै त्यसमा पनि तपाईँहरू केन्द्रित हुनुहुन्छ। अहिले
सक्रिय सदस्यताका अरू सङ्गठनका आन्तरिक सङ्गठनका कामहरू पनि गरिराखेका छौँ भने सँगसँगै अरू समसामयिक इस्युहरूमा पनि हामीले आफूलाई चाहिँ प्रस्तुत गरिरहेका छौँ। अहिले संसदमा जुन हिसाबले भिजिट भिसा प्रकरणमा सरकारले त्यो छानबिन गर्न पनि उदासीनता देखायो, ज्यादती देखायो, त्यसको विरुद्ध पनि हामीले संसद बहिष्कार गर्ने अथवा संसदमा आवाज उठाउने कामहरू गरिरहेका छौँ।
बहिष्कारको कार्यक्रम निरन्तर छ। तथापि तपाईँले व्यवस्था परिवर्तनकै आन्दोलन गरिराखेको परिप्रेक्ष्यमा तपाईँहरू अरू कुरामा झिना मसिना कुराहरूमा अल्झिने अथवा त्यतातिर बढ्ता मुखरित हुने, पार्टीको कुरा त तपाईँहरूको महाधिवेशन संसदीय राजनीतिमा निरन्तर गर्ने कुराका निम्ति त स्वाभाविक रूपमा त्यो महत्त्वपूर्ण भयो, तर व्यवस्था परिवर्तनकै आन्दोलन तपाईँहरू जब गरिराख्नु भएको छ भने अलिक बढ्ता त्यसमा फोकस्ड हुनुपर्ने, कता कता राजनीतिका एन केन यी यावत सांसारिक कुराहरूले बढ्ता तपाईँलाई प्रभावित पारेको भन्ने लाग्दैन?
त्यस्तो होइन राजी, कस्तो भने यो अहिलेको व्यवस्थाको विरुद्धमा कुनै एउटा सङ्गठित राजनीतिक शक्ति छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो मैले छुट्टै भनिराख्नु पर्दैन, खालि होइन स्मरण गराउने कुरा मात्रै हो।
जिम्मेवार दल हो, राजनीतिक दल हो, त्यसमा विवाद छैन, ठिक हो।
तर अहिलेको जो व्यवस्था छ नि त्यो पनि तर चाहिँ नि रातारात आएको, एक दिनमा आएको चिज होइन। यसका लागि धेरैले चाहिँ सङ्घर्ष गरेका छन्, धेरै वर्षहरू चाहिँ बिताएका छन्। हामीले यो कसरी आयो भन्ने कुरामा टिप्पणी गर्ने त आफ्नो ठाउँहरूमा होला। त्यस कारणले यो कसैको कल्पनाले मात्रै यो व्यवस्था जान्छ भनेर भन्नुहुन्न है। म त्यस्तो चाहिँ नि हावादारी कुरा पनि गर्दिनँ। त्यसका लागि जनसमर्थन चाहिन्छ, त्यसको आधारहरू निर्माण गर्नुपर्छ। त्यो आधारहरू निर्माण गर्नको लागि भनौँ न अहिलेको गणतान्त्रिक व्यवस्था ठिक छैन भन्ने कुरा आम जनतालाई महसुस गराउनको लागि हामीले त विभिन्न क्रियाकलापहरू त गर्नै पर्यो नि। सङ्गठन निर्माण नगरिकन भनौँ न आन्दोलन गर्न होस् अथवा चुनाव जित्न होस्, त्यो दुइटैको लागि पनि सङ्गठन चाहिन्छ र सङ्गठन आधारभूत कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन, सङ्गठन र सङ्गठन भनेर सङ्गठनलाई प्राथमिकता दिएको छ र हामीले सङ्गठन निर्माण गरिरहेका छौँ। यसको अर्थ के हो भन्दाखेरि हामीले अब अरू छोड्यौँ र अब सङ्गठनमा चुनावमा लाग्यौँ, त्यो कुरा होइन। सङ्गठन आधारभूत कुरा हो र त्यो सङ्गठन निर्माण पनि आन्दोलनको एउटा अङ्गकै रूपमा छ।
तर समानान्तर ढङ्गले लाँदै गर्दाखेरि तपाईँहरूको प्राथमिकता कुनमा बढी अथवा तपाईँहरूले कतै दुईटा डुङ्गामा खुट्टा हाल्दै गर्दाखेरि कहीँको पनि नहुने अवस्था त आउँदैन। अहिले मान्छेहरूले के बुझिरहेछन् भने तपाईँहरू बर्खा लागेसँगै तपाईँहरूको आन्दोलन पनि वर्षाको भेलले अथवा वर्षाको पानीले रुझायो, भिज्नुभयो अथवा त्यसले कहीँ न कहीँ तपाईँहरूलाई ओह्रालो लगायो, विश्रामतिर लगायो, बाध्य बनायो कि तपाईँहरू अब चाहिँ ओतमा चाहिँ कहीँ गएर आराम गर्ने अवस्था, निदाउने अवस्थामा पुग्न थाल्यो भन्ने कुराको कतिपयलाई चिन्ता छ, कतिपयलाई चाहिँ रमाइलो होला, तर त्यो अवस्थामा तपाईँहरू पुग्नु भएको भने
त्यो चिन्ता र रमाइलो दुइटै कुरा भन्दा पनि अब केही मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा आन्दोलनको नाममा एउटा अभियानमा परिणत होस् र हाम्रो जस्तै अवस्थामा आओस् भन्ने पनि चाहन्छन्। तर हामी सबै कुरा होसियारीपूर्वक जानी बुझिकन सोची विचारिकन काम गरिराखेका छौँ। अहिले आन्दोलन सुस्ताको होइन, स्वाभाविक रूपले कुन मूर्खले चाहिँ यो मध्य बर्खाको बिचमा चाहिँ आन्दोलन भनेको त जनताको बलमा गरिने चिज हो होइन।
ठिक हो, ठिक हो।
त्यो चाहिँ आन्दोलन कसैले किन बिसाइस्, झरी पानीले बिसाउने आन्दोलन किन गरेको भनेर भन्दा हामी सुरिएर फेरि चाहिँ नि हिलोमा चाहिँ नि आउनुहोस् लडौँ भनेर भन्ने त्यो मूर्खता चाहिँ नि गर्ने पक्षमा छैनौँ। फेरि अर्को तयारीमा छौँ। हामीले दुइटै बाटो लिएका छौँ, त्यो दुईवटा खुट्टामा उ गरेको होइन, होइन के अरे दुईवटा डुङ्गा होइन, दुईवटा डुङ्गामा दुईतिर खुट्टा राखेको होइन कि हामीले दुईवटा विकल्प प्रारम्भदेखि नै प्रयोग गरेका छौँ।
दुईटा डुङ्गामा खुट्टा होइन कि दुईटा विकल्पमा गएको
एउटा त यो संविधानले दिएको सुविधा अन्तर्गत निर्वाचनमा भाग लिने र बहुमत प्राप्त गरेर आफ्नो अनुकूल सङ्ख्या गरेर संविधान नियमित प्रक्रियाबाट संशोधन गरेर आफ्नो मान्यताहरू स्थापित गर्ने। अर्को आन्दोलनको बाटोबाट, जनदबाबको बाटोबाट हाम्रो मान्यताहरू स्थापित गर्ने। म अलिकति समय लिन्छु। नेपालको चाहिँ नि तिनवटा चाहिँ नि महत्त्वपूर्ण परिवर्तनहरू भनेको 2007 साल, 2046 साल र 62-63 होइन। यी जुन महत्त्वपूर्ण परिवर्तनहरू भएका छन् कि ती कुनै पनि परिवर्तनहरूमा चाहिँ मतपत्रको प्रयोग भएको छैन, होइन, बाकस राखिएको छैन। राणा शासन राख्ने कि नराख्ने भनेर चुनाव गरिएन होइन। आन्दोलनले नै राणा शासनको अन्त्य भयो। आन्दोलनमा को को संलग्न थिए, त्यो ठिक थियो बेठिक थियो, त्यो आफ्नो ठाउँमा छ। 2046 सालमा पनि बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर जनतालाई सोधिएको अथवा ब्यालेट बक्स राखिएको होइन। बरु 36 सालमा निर्दलीय व्यवस्था राख्ने कि नराख्ने भनेर चुनाव भएको थियो, निर्दलीय व्यवस्थाले जित्यो। तर 46 सालमा अब 10 वर्षपछि चाहिँ नि जनदबाबमा निर्दलीय व्यवस्थाको अन्त्य गरेर देशमा बहुदलीय व्यवस्था प्रारम्भ गरियो। र 62-63मा पनि जुन परिवर्तन भयो त्यो ब्यालेट पेपरको बाटोबाट भएन, जनदबाबबाट, जनआन्दोलनबाट भयो र त्यसैको रापतापमा भएको संविधान सभाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संस्थागत गर्यो। र हामी अहिले के निष्कर्षमा बिस्तारै पुग्दै गएका छौँ भने देशमा आधारभूत रूपमै परिवर्तन गर्ने हो भने आन्दोलन नै मुख्य रहेछ होइन, आन्दोलन नै महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ भन्ने।
र अहिले हामीले संसद र निर्वाचनलाई उपयोग गरिरहेको चाहिँ सङ्गठन निर्माण गर्ने एउटा आधारको रूपमा
जनताको मतपत्रबाट भन्दा पनि आन्दोलनबाट प्रभावित गर्न सकिन्छ र परिवर्तनको मुख्य आधार भनेको त्यो भन्ने अवस्थामा तपाईँ पुग्नुभयो।
अनि हो
तर तपाईँहरूको भनाइ र उसमा अहिले गराइमा चाहिँ कहीँ न कहीँ विरोधाभास जस्तो केमा भने, जस्तै तपाईँले परिवर्तन गर्ने हो भने यो चाहिँ पार्टी खोल्ने, चुनावमा लड्ने यी यावत कुराहरू भन्दा पनि भनेर पनि भन्ने, तर तपाईँ साङ्गठनिक रूपमा जोड दिइराख्नु भएको छ, त्यही सङ्गठन, त्यही मतपत्र, त्यही निर्वाचन, त्यही मार्फत सत्तामा जाने कुरा निरन्तरता गरिराख्नु भएको छ।
होइन हो ठ्याक्कै यहीँनिर हामीले तपाईँहरूलाई, अरू सबै आम मानिसहरूलाई, हाम्रो शुभेच्छुकहरूलाई बुझाउनु पर्ने कुरा के हो भने हामी एउटा राजनैतिक पार्टीको रूपमा थिएनौँ, हामीले निर्वाचनमा भाग लिएका थिएनौँ र अहिले जे साइज हामीले प्राप्त गरेका छौँ त्यो साइज पनि थिएन भने आन्दोलनको आधार बन्दैन थियो। र आन्दोलन निर्माण गर्नको लागि एउटा फोरमको रूपमा हामीले अहिले यो निर्वाचनलाई पनि उपयोग गरिराखेका छौँ।
तर तपाईँले दाबी गर्दै गर्दा
तपाईँ सुन्नुहोस् न राजुजी, पहिले हामी एक सिट मात्रै भएको बेला हामीले आन्दोलनको लागि, जुलुसको लागि आह्वान गर्दाखेरि हाम्रो उपस्थितिको सङ्ख्या के थियो र अहिले हामी 14 सिटमा पुगेपछिको हाम्रो उपस्थिति र सहभागिता कुन तहको छ। त्यस कारणले यसले सङ्गठन बनाउँदै जाने र आन्दोलन पनि बढाउँदै जाने हो। र जुन बेला चाहिँ नि हाम्रो एउटा साइज संसदमा पनि बन्छ, जनप्रतिनिधिहरूको निर्वाचनमा पनि हामीले एउटा देखाउन योग्य जनमत प्राप्त गर्छौँ, त्यसले चाहिँ नि सडकलाई पनि प्रभावित गर्छ।
तपाईँले त्यो दाबी गर्दै गर्दा पनि तपाईँको राजनीतिक रूपमा तपाईँको राप्रपाले अगाडि पनि राम्रै तपाईँको अगाडिका नेता कमल थापा पार्टीमा हुँदै गर्दा तपाईँ संविधान सभामा राम्रै सिट लिएर आउनु भएको थियो। त्यो मार्फत तपाईँहरू सत्तामा जानुभयो, कमलजी जानुभयो, त्यसमा तपाईँहरूले आलोचना गर्नुभयो, कमलजीको नेतृत्वलाई तपाईँले विस्थापित गरेर स्थापित हुनुभयो, तपाईँ पनि नेतृत्वमा जानुभयो, उप प्रधानमन्त्री हुनुभयो, त्यसमा पनि आलोचना भयो, त्यो कतै गल्ती भयो होला भनेर तपाईँहरू अहिले यो अर्को बाटोमा कहीँ न कहीँ एउटा सत्ता अथवा यो व्यवस्थाभन्दा अलिक पर बसेर काम गरिराख्नु भएको छ। तथापि आन्दोलन चाहिँ त तपाईँहरूको सङ्गठनले, तपाईँहरूले त बरु सत्तामा गएर सङ्गठनबाट बरु कमजोर बनाउनु भयो आन्दोलनलाई। दुर्गा प्रसाई जस्ता मान्छेले सडकबाट अभियानबाट दसौँ हजार मान्छे उपस्थित गराए, त्यो लेभलको त तपाईँले अझ गर्न सक्नु भएन भन्ने सम्मको मान्छेको विश्लेषण, दृष्टिकोण र दाबी छ। तपाईँले भन्दा भन्दै पनि हाम्रो यत्रो सिट आयो भनेर तपाईँले भन्दै गर्दा पनि आन्दोलन बरु तपाईँले उठाउनु नसकेको दुर्गा प्रसाई जस्तो मान्छे अरू एउटा अभियानबाट मुद्दा के के राखे, के के गरे, ठिक थियो थिएन, अहिले के अवस्था छ अर्को कुरा होला। तर तपाईँहरूको भन्दा पनि वर्चस्वशाली प्रभावशाली प्रदर्शन त उनीहरूले गर्न सफल भए भन्ने अवस्थालाई के भन्नुहुन्छ तपाईँ?
यस्ता हावादारी कुराको कुनै जवाफ पनि हुँदैन र यस्तो कुराहरूमा म तर्क पनि गर्दिनँ। हामीले अहिले राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, सङ्घीयताको विपक्षमा र आम रूपमा जनजीविकाको विषयहरूमा जुन विषयहरू उठाएर आन्दोलनको कुराहरू अगाडि बढाइराखेका छौँ र मूल रूपमा हामीले यो त्यो भन्ने भन्दा पनि जनताको अहिलेको अवस्थामा, देशको अहिलेको अवस्थामा परिवर्तन गर्नको लागि यो व्यवस्था नै समस्या छ। त्यस कारणले अवस्था बदल्ने हो भने यो व्यवस्थामा नै बदल्न जरुरी छ भनेर जुन कुरा हामीले उठाइराखेको छौँ र अहिले देशमा जसरी यो मुद्दा उठिराखेको छ यसको जगमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
ठिक छ, तपाईँहरूको कुरा भयो त्यो।
चाहे दुर्गा प्रसाईले गरेको कार्यक्रम होस् अथवा अरू कसैले पनि चाहिँ गरेको कार्यक्रम होस्, होइन सुन्नुहोस् न, पक्नुहोस् न, होइन त्यही त होइन, ए अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले 20,000 मान्छे उपस्थित गराएको छैन होइन, र त्यो 10,000 मान्छे होइन, त्यो 10,000 मान्छेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू छैनन्।
दुर्गा प्रसाईले बल्खुमा 10,000 मान्छे उपस्थित गराउन सक्ने, तर संयुक्त रूपमा
त्यस कारणले यस्तो कुराको चाहिँ त्यो एउटा के भन्छ आत्मरति गर्ने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर कसरी चाहिँ प्रमाणित गर्न सकिन्छ भनेर भन्न चाहनेहरूका सपना र चाहनाका कुराहरू हुन्।
त्यसो हुँदाहुँदै पनि राजावादी अहिले 45वटा टुक्रामा तपाईँहरू राजावादी आन्दोलनमा संलग्न हुनुहुन्छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, होइन होइन होइन
45वटा रजौटाहरू छन् र एउटा राजा लिएर आउने भनेर लागिरहेको अवस्था छ। उनीहरू एक ठाउँमा आउन तयार छैनन्, आफा आफै रजौटा रजवार जस्तो बेग्लै के अरे भुरी टाकुरी राजा जस्तो बस्न तयार छन्, एउटैमा आउन तयार छैनन्, एउटैमा विलय हुन तयार छैनन्। अहिले अर्को कुरा पनि छ, वैधानिक रूपमा सङ्गठनात्मक रूपमा हरेक हिसाबले अहिले आन्दोलनको नेतृत्व गर्नुपर्ने राजेन्द्र लिङ्देनले थियो, स्वतः भन्न सकिन्छ, हामी बाहिरबाट पनि भन्ने मान्छेहरूले भन्ने कुरा हो। तर तपाईँको नेतृत्वलाई तपाईँ वर्चस्वशाली दलको एउटा वैधानिक दलको एउटा सबैलाई सङ्गठित गरेर लैजान सक्ने वैधानिक हैसियत भएको दल हुँदाहुँदै, एउटा जनजातिको छोरा किराँतीको छोरा हुँदाहुँदै तपाईँलाई पत्याए त भनेको के? तपाईँ 44वटा आउने बेलामा एउटा मोर्चा बनेको छ, तपाईँलाई मानेर तपाईँको नेतृत्वमा आन्दोलन भयो त गराउन सक्नुभयो, गराउन सक्नु भएन, किन मानेनन्?
होइन
मनोदशा हेर्नुहोस्।
तपाईँ सुन्नुहोस् न, अब तपाईँले किन मानेनन् भनेर यहाँ स्टुडियोमा एउटा अन्तर्वार्ताकारले त चिच्याएर तपाईँले किन मानेनन् भनेर हुन्छ। माने कि मानेनन् र हामीले आफूले रणनीतिक रूपमा जे कामहरू गरिराखेको छौँ, हामी योजनाबद्ध ढङ्गले हामीले नै त्यस्तो योजना बनायौँ कि हामी आफूले नबस्ने र अरूलाई चाहिँ नि यो कामको जिम्मा दिएर हामीले चाहिँ सघाएर जाने बनायौँ कि होइन। तपाईँले 45-45वटाहरू मानेनन् भन्ने होइन, माने त सबैजना एक ठाउँ बस्न चाहिँ मन्जुर भए, हामी सबै एक ठाउँ बस्न मन्जुर भयौँ, एउटा अभ्यास गऱ्यौँ, मानेन होइन नि। 45वटाले अलग अलग गरेर एउटै चाहिँ नि गरे, तर अब कसको कति शक्ति थियो, कोही चाहिँ अब एक भनेको ठाउँ 45को एकमा आफै एक्लै पनि थिए होलान्, एक मात्रै पनि होलान्, तर हामीले सबै खालका प्रयत्नहरू गर्दै आएका छौँ होइन।
ठिक, मेरो चासो यति मात्रै हो लिङ्देनजी, यति मात्रै हो कि
होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, तपाईँहरूले जब कि होइन मलाई होइन म होइन जस्तै मलाई मानेनन् भन्दै हिँडे, मैले नेतृत्व म अध्यक्ष हुनु पर्यो भनेर, म संयोजक हुनु पर्यो भन्दै हिँडेको भए पो तपाईँलाई मानेनन् भन्ने कुरा होइन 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 आन्दोलन किन कमजोर भयो?
चासो यति मात्रै हो कि कमजोर किन भयो तपाईँहरूको आन्दोलन भन्ने सन्दर्भमा यो कति महत्त्वपूर्ण छ।
आन्दोलन कमजोर भएको छैन। तपाईँले चाहिँ नि यो कुरा बुझ्न जरुरी छ कि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा तपाईँले भने जस्तो दुर्गा प्रसाई जस्ता अरू कसैले पनि यस प्रकारका आन्दोलन कार्यक्रमहरू गर्दाखेरि जुन सहभागिता थियो त्यो जनसहभागिता त त्यसमाथि अझ उठिराखेको छ। पहिलेको भन्दा अहिले धेरै मानिस आएको छन्, तर त्यसले छिनोफानो भएन होला, त्यसले चाहिँ एउटा निष्कर्ष निकालेन होला, होइन निकालेन।
ठिक हो, ठिक हो।
तर मैले प्रारम्भमै भने नि कि यो एक दिनमा सकिने चिज होइन, होइन होइन जनसहभागिता भएन।
जेठ 15मा तपाईँले, मैले बुझेँ, तर
तपाईँ बरु भन्नुहोस् न कि भने तपाईँले भन्नुपर्ने चिज मै भन्छु कि हामीले अपेक्षा गरे जस्तो जनसहभागिता भएन, होइन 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 जनसहभागिता भएन।
जेठ 15मा जे अपेक्षा गर्नुभएको थियो त्यो अनुसार भएन, तर यसको पछाडिको कारणहरू
तर के यसको अर्थ के हो भन्दाखेरि आन्दोलन सकियो र यो मुद्दा अब कमजोर भयो भन्ने होइन।
अपेक्षा गरे जस्तो भएन, तर हिजोको भन्दा राम्रो भएको छ, हाम्रो मनोबल बढेको छ।
तर आत्मसमीक्षा गर्ने बेला आइसकेन तपाईँहरूको अहिले कसरी?
हो भयो त, हामीलाई समस्या पुगेन है, पुगेन है, पुगेन होइन भन्ने कुरा हो।
जस्तै एउटा उदाहरण होइन, पुगेन मात्रै होइन, तपाईँले अहिले मैले भने तपाईँको नेतृत्वमा कैयन मान्छेले उदारताका साथ जे 45 टुकडी देखिएको छ तिनीहरूले उदारताका साथ गोलबन्द हुन सक्नु पर्थ्यो मलाई लागेको। त्यस्तै गरेर दरबार जहाँ भनिएको छ पहिलाको दरबार, त्यो शक्ति, त्यो राज संस्था, त्यसले पनि नेतृत्व दिँदै गर्दा तपाईँसँग उदारतापूर्वक तपाईँलाई दिनु पर्थ्यो, त्यहाँ कमजोरी कतै भएको हुनसक्छ। नवराज सुवेदीलाई बनाइयो, त्यसपछि कमान्डर दुर्गा प्रसाईलाई बनाइयो, कमल थापाज्यूहरूले पनि तपाईँहरूलाई कहीँ न कहीँ अब सायद बदला लिनलाई अथवा रिस राग के थियो तपाईँको नेतृत्वमा भन्दा अर्को कोही भन्नुभयो होला, केशरबहादुर विष्टले सायद त्यो भन्नुभयो होला, जगमान गुरुङले बेग्लै भन्नुहुन्छ। आफ्नै झोला बोकेर हिँड्दै गर्दाखेरि तपाईँलाई पनि के लाग्यो, ए बाबा मैले गर्नुपर्नेमा उहाँहरूले असहयोग गर्ने भन्ने? तब त्यति बेला सुरुमा त्यताबाट कमजोरी भयो।
सुन्नुहोस् सुन्नुहोस्, यस्तो के यो यस्तो चाहिँ नि भ्रममा तपाईँहरू हुनुहुन्छ कि पहिलो कुरा त राज संस्थाले, राजाले यो आन्दोलनको समिति बनाइदिएर यो समिति बनेको होइन, यो कुरा क्लियर हुन जरुरी छ। र दोस्रो कुरा, राजेन्द्र लिङ्देनले नेतृत्व गर्न चाहेर नपाएर यो नभएको होइन है। तेस्रो कुरा, कमल थापाले राजेन्द्र लिङ्देनको नेतृत्व नहोस् र अर्को मान्छेको होस् भनेर चाहना राखेर उहाँले कहीँ पनि भन्नुभएको छैन मात्रै होइन, उहाँले सार्वजनिक रूपमा यो नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ र राजेन्द्र लिङ्देनले गर्नुपर्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। होला केही साथीहरूको चाहिँ नि मनमा यस्तो चिज आयो होला कि अहिले राप्रपाले नेतृत्व गर्नुपर्छ, राजेन्द्र लिङ्देनले नेतृत्व गर्नुपर्छ भन्दाखेरि कमल थापाले नमान्नु होला, अथवा केशरबहादुर विष्टले नमान्ला, अरू कसैले नमान्लान्। त्यस कारणले हामीले एउटा बिचको मान्छे, न्युट्रल मान्छे, सिनियर सिटिजनलाई चाहिँ नि बनायो भने राजेन्द्र लिङ्देनले पनि मान्छ, कमल थापालाई पनि मान्न सजिलो हुन्छ, अरूले पनि मान्न सजिलो हुन्छ भनेर कसैको नाम प्रस्ताव गर्नुभयो होला, अगाडि बढ्यो। र त्यसलाई सुन्नुहोस्, त्यसलाई हामीले निर्विवाद रूपमा कमल थापा, हामी सबैले, केशरबहादुर विष्ट र बीपी कङ्ग्रेस समेत हामीले चारजनाले सल्लाह गरेर हामीले उहाँलाई समर्थन गर्थ्यौँ कि योजना रणनीतिको तहमा सरसल्लाह गर्ने सन्दर्भमा हामी सबैको चाहिँ नि त्यहाँ सहभागिता हुनुपर्छ, ल है तपाईँको नेतृत्वलाई हामीले सपोर्ट गरेर हामी अगाडि जान्छौँ भनेर हामीले सल्लाहले उहाँलाई चाहिँ नि समर्थन गरेर जेठ 15 गतेको कार्यक्रम अगाडि बढेको हो त्यसमा होइन।
यस्तै यस्तै कुराले ठिक छ, देखिन्छ त्यो पनि, तपाईँहरू एक ठाउँ उभिएको पनि देखिन्छ, त्यो सबै कुरा हो।
तर के हो भन्दाखेरि,
तथापि ऊर्जा किन परिचालन हुन सकिरहेको छैन, किन सबैमा त्यो ऊर्जा सञ्चार हुन सकिरहेको छैन?
तर के होइन, तर अब जेठ 15 गते हामीले जे उद्देश्यका साथ अगाडि बढायौँ, मैले अघि भने केही प्राविधिक तयारीहरू पनि मिलेन भने अर्को मूल कुरा के हो भन्दाखेरि जनसहभागिताको कुरा हो। चाहिँ एउटा छिनोफानो हुन, आन्दोलन छिनोफानो, जसरी मैले अघि भने अरूले चाहिँ गणतन्त्र ल्याउँदाखेरि पनि आन्दोलनबाटै ल्याए, बहुदलीय व्यवस्था आउँदाखेरि पनि आन्दोलनबाटै भयो, राणा शासनको अन्त्य पनि आन्दोलनबाटै भयो र यो गणतन्त्र पनि आन्दोलनबाटै हामी अन्त्य गर्छौँ भन्नेले 50,000 मान्छे त ल्याउनु पर्यो होला नि त, होइन?
ठिक हो।
हो कि होइन? त्यस कारणले
तपाईँ त्योभन्दा अगाडिको एउटा अन्तर्वार्ता बिहान मैले हेर्दै थिएँ, तपाईँले 25,000 त हिजो अस्ति नै आइसकेका छन् भन्नुभयो होइन, त्यहाँ त्यो भन्नुभयो, तथापि ठिक छ, ठिक छ।
हो, त्यो त आइराखेकै छ नि। कसैले त्यसलाई झार्नेहरूले 20,000 भन्लान्, हामी 30,000 भनौँला, होइन? 20-25 हजार मान्छेको तागतको त राष्ट्रिय प्रजातन्त्र पार्टी भइसक्यो नि।
तपाईँले शान्तिपूर्ण बडो बडो अनुशासित यसरी गर्छौँ आन्दोलन भन्दै गर्दाखेरि आन्दोलन त तपाईँले भन्नुभयो यो मतपत्रबाट राजा आउने होइन, हामीले व्यवस्था परिवर्तन गर्ने होइन, गर्ने भनेको 62 63 जस्तै हो, 46 जस्तै हो, 7 साल जस्तै हो भनेर तपाईँले दाबी गर्दै गर्दा तपाईँहरूले जसरी तपाईँहरूकै सहभागीहरूले पनि के भन्यो भने पुलिसले यता नजा उता जा भनेपछि त्यतै जाने पनि आन्दोलन हुन्छ भनेर अन्तर्वार्ता दिएको पनि देखियो, कतिपय बाइटहरूमा त्यस्तो देखियो। अब यो ढङ्गले सधैँ तपाईँहरूले मान्छे यति जम्मा भइसकेपछि मात्रै धक्का दिने गरेर अथवा बाध्य पार्ने गरेर भनेर तपाईँहरूले भन्दै गर्दा पनि हुने के अन्तत्वगत्वा भने तपाईँहरू चुनाव लड्ने, बहुमतमा आउने र अरू दलहरूलाई पनि प्रभावित पार्ने गरेर कहीँ न कहीँ जनमतलाई प्रभावित पार्न एकातिरबाट खोजे जस्तो देखिन्छ। अर्कोतर्फ होइन आन्दोलनबाट भनेर भनिरहनु भएको छ। अघि तपाईँले त्यसलाई प्रश्न पार्दा पार्दै पनि तपाईँहरूले मानौँ अहिले यो व्यवस्थाबाट हुँदैन भन्दै गर्दा तपाईँको दलले निर्वाचनबाट राम्रो मत लिएर आयो भने र तपाईँहरू मानौँ सरकारको निर्णायक हैसियतमा जानुभयो भने यो देशलाई चलाउनको निम्ति अहिलेकै संविधान अन्तर्गत पूर्व राजालाई राष्ट्रपतिमा हामी बनाउँछौँ, दुई कार्यकाल हेर्छौँ र राजा नै पुनर्स्थापना गर्ने गरेर हामी प्रस्ताव गर्ने अथवा मान्छेले हुन्छ नि एउटा त्यो चाहिँ त्यो हार्मोनी बनाएर अथवा एउटा चाहिँ सबैले मान्ने अवस्था सिर्जना गर्ने गरेर हाम्रो दलले राजालाई पहिला राष्ट्रपति प्रस्ताव गर्छ, बनाउँछ, त्यसपछि चाहिँ हामी फेरि राजालाई पुनर्स्थापना गर्ने अवस्थामा पुर्याउँछौँ भनेर एउटा वैधानिक बाटोको प्रस्ताव के त्यो गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन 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 सुन्नु, होइन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन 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 सुन्नुहोस् न, त्यो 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 धेरै टाढाको कुरा भयो होइन।
मानौ तपाईँहरूले बहुमत ल्याउनु भयो भने राजालाई तपाईँले प्रस्ताव गर्न सक्नुहुन्छ राष्ट्रपति बनाउन सकेर, किन टाढा? तपाईँले बहुमत ल्याउने गरेर निर्वाचनबाट आउनु सक्नुहुन्छ नि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, हामीले बहुमत ल्याएर हामीले सक्दाखेरि हामीले राजालाई किन राष्ट्रपति बनायो? राष्ट्रपति भन्ने बित्तिकै व्यक्ति हो होइन, व्यक्ति र अवधि, सुन्नुहोस् न, सुन्नुहोस् न, व्यक्ति हो र अवधिको होइन, एउटा व्यक्ति एउटा अवधिको लागि हुन्छ होइन, अवधिको लागि हामीले 5-5 वर्षमा फेरिने चाहिँ नि राष्ट्र प्रमुख चाहिँ नेपालको सन्दर्भमा, नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको सन्दर्भमा राष्ट्र प्रमुख र सबैको अभिभावक हुन सक्दैन र एकताको प्रतीक हुन सक्दैन।
संस्था हो नि त्यो, 5 वर्षको लागि भयो।
र हामीले चाहिँ नि हाम्रो संविधान राष्ट्रिय एकताको संरक्षक हुन सक्दैन। त्यस कारणले राज संस्था, राजा एउटा स्थायी संस्थाको रूपमा हुनुपर्छ जो चुनावको राजनीतिभन्दा माथि हुनुपर्छ भनेको। त्यस कारणले हामी सुन्नुहोस् न, होइन सुन्नुहोस्, होइन त्यो त होइन होइन, त्यस कारणले हामीले राजालाई राष्ट्रपतिको रूपमा राखेर अहिलेको राष्ट्रपतिको उस जस्तै बनाएर होइन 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 राष्ट्रपति जस्तो सुन्नुहोस्, होइन होइन तपाईँले त्यो त तपाईँले हाम्रो सिद्धान्त र होइन हाम्रो होइन, तपाईँले राष्ट्रपति र राज संस्थाको फरक त्यसो गर्दा त पढ्नुपर्ने भयो धेरै होइन, फरक सुन्नुहोस् न, फरक तपाईँले त एउटा होइन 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 तपाईँले लेम्यानले चाहिँ नि जुन हामीलाई चाहिँ प्रश्न गर्छन् त्यो कुरा गर्नुभयो होइन, त्यो होइन, किनभने राज संस्था र राष्ट्रपतिमा फरक नै हामीले के भन्यौँ, भोटको राजनीतिभन्दा माथि रहने राष्ट्र प्रमुख हुनुपर्छ र त्यो चाहिँ हाम्रो मुलुकको स्थायित्वको आधार, उसले शासन गर्ने होइन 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 मानेन, होइन होइन होइन
होइन भन्नुभयो, तर अरू दललाई पनि मनाउनु पर्ला। नमुना देखाइदिनुहोस् न एकपटक कि राजा भयो भने यति फरक हुँदो रहेछ। पूर्व राजा ज्ञानेन्द्रलाई होइन, आखिर तपाईँले संवैधानिक राजा मान्नु नै मान्छु नै भन्नुभएको छ, त्यो कुरा अरूले मानेन नि त लिङ्देनजी। त्यत्रो विद्रोह भयो, अहिले पनि मत तिनीहरूकोमै प्रभावित छ, तिनीहरूले नै।
मानेन, होइन मानेन र उसको कुरै होइन नि। मैले अघि भने हिजो पनि गणतन्त्र पनि छोड्नेहरूले मानेर छोडेको होइन, एउटा चाहिँ मान्नुपर्ने परिस्थिति निर्माण भयो आन्दोलनले होइन। बहुदलीय व्यवस्था दिने बेलामा पनि मान्नुपर्ने परिस्थिति भएर पञ्चायत पक्षधरहरूले, निर्दलीय पक्षधरहरूले बहुदलीय व्यवस्था माने।
ठिक हो,
त अहिले पनि चाहिँ नि गणतन्त्र पक्षधरहरूले मुलुकमा गणतान्त्रिक व्यवस्था छ, उनीहरूले सजिलै ल हजुरहरू आइबक्सेछ लिबक्सियोस् भनेर त कसरी टक्राउँछ, तर मान्नुपर्ने परिस्थिति आएपछि संवाद हुन्छ।
विवादै भएन, ठीक हो।
त्यस कारणले हामीले त्यो तहको जनमत निर्माण गर्नु पर्यो, त्यो तहको आन्दोलन निर्माण गर्नु पर्यो।
राजा भनेको त अझ मैले बुझेको कुरा त के हो भने राजा हुने हो भने राजाको त पक्ष विपक्ष नै हुँदैन, सबैको राजा हो नि त होइन।
हो त्यसैले न जनमत सङ्ग्रहको माग गरेका छौँ हामीले।
त्यो अवस्थामा नपुगुन्जेल मानौँ, अहिले धेरै दलहरूले राजा नै फ्याँके, त्यो अवस्थामा नपुगुन्जेल एउटा गर्न सकिने एउटा प्रस्ताव मैले मेरो खालि एउटा बुद्धिविलास मात्रै कि तपाईँहरूले चुनाव अब किनभने यो व्यवस्थाले काम गरेन पनि भनिरहनु भएको छ, कन्भिन्स गर्नुभयो जनतालाई कि अब त्यसको नेतृत्व गर्ने राप्रपा नै हो, राप्रपालाई तपाईँले बहुमत दिनुहोस्, बहुमत आइसके पछाडि चुन्ने भनेको उसले हो, राष्ट्रपति चयन गर्छ। देख्नुभयो पूर्व राजा ज्ञानेन्द्र राष्ट्रपति भएर काम गर्दै गर्दाखेरि यस्तो नमुनाको फरक हुँदो रहेछ। रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी, रामवरण भन्दा फरक यो हो। अब उहाँलाई राज संस्थाकै रूपमा स्थापना गर्दा सधैँका लागि राख्दाखेरि यति फरक, ल हेर्नुहोस् ग्यारेन्टी भयो भन्न सकिने अवस्था हुन्छ।
हामीले बहुमत प्राप्त गर्ने र हामीले बनाउन सक्ने अवस्था आयो भने किन राष्ट्रपति बनाउँछ र राजालाई राजाकै रूपमा राखिहाल्छौँ नि, किन त्यो चाहिँ अभ्यास गरिराख्नु पर्यो? होइन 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 हो, त्यही त संवैधानिक रूपमै हामीले होइन, संवैधानिक रूपमै हामीले चाहिँ सबैलाई मनाइहाल्छौँ नि।
संवैधानिक रूपमा त सजिलो बाटो के, कुनै बखेडा लफडा नगरिकन सबैलाई मनाएर गर्न सकिने कुरा हुन्थ्यो।
राप्रपा जस्तो पार्टीले बहुमत प्राप्त गर्ने परिस्थिति बन्यो भने त सबै दलहरूको बिचमा सबै दलहरू सबै शक्तिहरू हटाउने नयाँ व्यवस्था निर्माण हामी गरिहाल्छौँ नि। त्यहाँ राजा पनि रहनेछन्, अहिलेका चाहिँ गणतन्त्रवादी पनि रहनेछन्, कोही निषेध नहुने व्यवस्था गरिहाल्छौँ नि। त्यसमा चाहिँ किन राष्ट्रपति बनाएर फेरि चाहिँ अभ्यास गरिराख्नु पर्यो र? त्यो त राजा नै राख्ने, राजाको अधिकार यति मात्रै हुनेछ, राजाका सीमाहरू यी हुनेछन्, राजगद्दीको उत्तराधिकारी यसरी तोकिनेछ, आवश्यक पर्यो भने चाहिँ राजालाई चाहिँ पनि चाहिँ हटाउन सकिने र उनको उत्तराधिकारीलाई त्यहाँ राख्न सकिने व्यवस्थाहरू मिलाएर नयाँ ढङ्गले सबै दल सहमत हुने गरी गइहाल्छ। राप्रपा पहिलो पार्टी बन्न सक्ने स्थिति बन्ने बित्तिकै त
यो जे जे भनिराख्नु भएको छ लिङ्देनजी, अब यो राजनीतिमा तपाईँ जहाँ बस्नु भएको छ, जे अभियान चलाइराख्नु भएको छ, तपाईँले भन्नुपर्ने जनताका अगाडि कति पनि कमजोर नदेखिकन भन्नुपर्ने तपाईँको धर्म कर्म अनुसार तपाईँले भनिराख्नु भएको छ, भन्नुपर्छ, त्यो राजनीति हो, बुझ्न सकिन्छ। तर तपाईँले यति कुरा चाहिँ जनताको बिचमा मानिदिनुहोस् कि तपाईँलाई लाग्छ कि तपाईँको समय लगाएर तपाईँको बढीमा तपाईँको केही चुनावमा तपाईँको सिट बढ्ला, तपाईँ सत्तामा जानेसम्मको परिस्थितिहरू बन्लान्, तर राजा नै फर्किने अवस्थाका लागि जनता समयक्रममा कन्भिन्स हुन्छन् भन्ने कुरामा तपाईँ एकदमै निश्चित हुनुहुन्छ? वास्तवमा त्यो इमान्दारीपूर्वक भन्नुपर्दा अहिलेको सबै परिदृश्य हेर्दाखेरि
सुन्नुहोस्, अहिलेको सम्पूर्ण घटनाक्रम र जनमतमा जुन किसिमको चाहिँ परिवर्तन आइराखेको छ, किन हामी त जनताको बिचमा छौँ होइन। राज संस्था पुनर्स्थापना असम्भव के कुराले देखिन्छ र? अहिले त सबै घटनाक्रमले राज संस्थाको पुनर्स्थापनाको सम्भावना प्रबल रूपमा बन्दै गएको देखिन्छ होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अहिले हेर्दाखेरि राज संस्थाको लोकप्रियता, दलहरूको चाहिँ जुन किसिमको अलोकप्रियता, यी सबै चाहिँ अहिले चाहिँ तपाईँ सडकमा निस्किएर चाहिँ जनतालाई सोध्दै जानुहोस् न, यी हजार राजाभन्दा भनेर भन्छन् नि मान्छेले होइन, यी भ्रष्टहरूभन्दा त राजा त कैयौँ गुणा राम्रो रहेछ भनेर मान्छेले चाहिँ भन्छन् होइन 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 होइन
ठिक हो। तर तपाईँले भन्नुभयो नि राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभयो नि, अन्तर्राष्ट्रियको अलिकति मलाई ल्याउनु मन लाग्यो। भारतको हिजो जतिको हिजोको परिदृश्य हुन त राजनीतिमा प्रत्येक रात रात परिवर्तन भइराखेको हुन्छ। भारतले नेपालमा हिन्दू अधिराज्य होस् भन्ने त्यहाँको संस्थापनले चाहन्छ, त्यस्तो खालको चाहिँ त्यहाँको समर्थन छ भन्ने हामीलाई लागेको थियो। पछिल्लो गतिविधिहरू हेर्ने हो भने त्यो राजनीतिक विश्लेषक अथवा कूटनीतिज्ञहरूको यदि टिप्पणी पनि हेर्ने हो र परिस्थिति हेर्ने हो भने यो अवस्थामा तपाईँहरू चाहिँ निराश हुनुपर्ने परिस्थिति जस्तो दुर्गा प्रसाईलाई त्यहीँ गएर लुक्न खोज्दा उल्टो समातेर देख्यौ भनेर सरकारको पक्षमा छु, तिमीहरू यो दायाँ बायाँ म सहन्न भने यस्तो गरेर बुझाइदियो, उल्टो भारतले बुझाइदियो दुर्गा प्रसाईलाई उहाँ गएर लुक्न खोज्दाखेरि पनि देखि लिएर अरू कुराहरूमा कहाँबाट समर्थन राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभयो तपाईँले?
सुन्नुहोस् न, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू चाहिँ नि हेर्नुहोस् कहाँ हुनुहुन्छ भनेको तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहाँ एउटा व्यक्तिसँग जोडेर, व्यक्तिले चाहिँ नि गरेको कामसँग जोडेर होइन, तपाईँ त्यसको होइन होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, होइन होइन।
होइन, एउटा व्यक्ति होला तर संस्थालाई ल्याउन लागेको अभियन्ता त हो नि त।
र अर्को कुरा के हो भन्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दाखेरि हामीले प्रष्ट रूपमा भनेको छौँ कि कुनै विदेशीको साथ, समर्थन र सहयोगबाट नेपालमा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको कल्पना हामीले गरेको छैनौँ। र हामीले राज संस्था किन मानेको हो भन्दाखेरि यो एउटा यस्तो संस्था हो जसले देशको विरुद्ध चाहिँ नि काम गर्दैन है। देश रहेन भने ऊ राजै रहँदैन र उसको छोराछोरी चाहिँ नि उसको उत्तराधिकारी चाहिँ नि राजा बन्न पाउँदैनन्। त्यस कारणले हामी कुनै एउटा नेताभन्दा बेसी चाहिँ नि राजा देशभक्त हुन्छन्, देशको लागि इमान्दार हुन्छन्। कति चाहिँ नि योग्यताले, ज्ञानले कमी कमजोरी होला, कहीँ चाहिँ त्यस्तो त्रुटिहरू होलान् होइन, हिजो राजाहरूबाट पनि भयो होला, भविष्यमा पनि होला, तर भविष्यमा त्यस्तो नहोस् हामी त्यो चाहन्छौँ। राजाबाट गल्ती नहुने व्यवस्थाहरू चाहिँ हामीले संविधानमै बनाउनु पर्यो। तर राजा नै एउटा यस्तो चिज हो, राज संस्था नै एउटा चिज हो कि जो हामी सबैभन्दा बढी देशभक्त हुन्छ। त्यस कारणले राजा राष्ट्र प्रमुखको रूपमा रहनुपर्छ, यो मुलुकको लागि राजा चाहिन्छ।
तथ्यले त्यसो भन्छ लिङ्देनजी, तथ्यले
सुन्नुहोस् होइन, सुन्नुहोस् भनेर होइन, सुन्नुहोस् न, हाम्रो चाहिँ नि मान्यता हो। अब अहिले राज संस्था पुनर्स्थापनाको लागि हामीलाई चाहिँ नि इन्डियाले सहयोग गरिदियोस्, चाइनाले सहयोग गरिदियोस्, उसले गरेको छ होइन, सुन्नुहोस् होइन होइन गरेको छ भनेर हामीले उनले ल्याइदिने राजा, उनले ल्याइदिने हिन्दू राष्ट्र खोजेको होइन।
समर्थन त नैतिक समर्थन त चाहिएला नि त,
तर अहिले भएको के हो भन्दाखेरि मैले अघिको उसमा जोड्छु कि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कस्तो बन्यो अथवा विदेशीहरूसँगको सम्बन्ध सम्पर्कबाट पनि अहिले चाहिँ के अनुभव हुन्छ भने हिजो यिनै वैदेशिक शक्तिहरूको उक्साहट, उनीहरूको योजनामा राज संस्थाको अन्त्य भयो, हिन्दू राष्ट्रको अन्त्य भयो, देशले चाहिँ अहिलेको बाटो पक्ड्यो। जुन उनीहरूले राज संस्थालाई यहाँ समस्याको रूपमा देखेको थिए, अब अहिले आएर हेर्दाखेरि उनीहरूले यहाँ होइन, यहाँ अहिले के देखियो, दलहरूको जुन गतिविधि देखियो र दलहरूका क्रियाकलाप, नेताहरूको क्रियाकलाप देखियो र जुन अस्थिर चरित्र नेताहरूमा चाहिँ देखियो, दलहरूमा देखियो, त्यसले त बरु नेपालमा नेपालसँग सम्बन्ध राख्नको लागि, नेपालसँग डिल गर्नको लागि एउटा स्थायी शक्ति नै जरुरत पर्ने रहेछ, त्यो बरु चाहिँ राज संस्था नै उपयुक्त रहेछ भन्ने कुरा चाहिँ अहिले विदेशीहरूको नजरमा पनि बन्न थालेको छ।
समर्थन गर्दैनन्। कहाँ त्यस्तो देखि?
होइन होइन, तथ्य भनेको के?
तपाईँले एउटा भन्नुभयो तथ्य, जस्तै कि राजा भयो भने देश बच्छ बचाइन्छ भन्ने यदि हेर्ने हो भने सिक्किम राजा छँदै गयो, त्यस्तै गरेर कश्मीर
तथ्य भने के हो? होइन, राजा गएपछि गयो। ओहो राजुजी, यस्तो तपाईँहरू जस्तो साथीहरूले होइन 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 होइन, सिक्किम त जब राष्ट्र होइन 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 हो, जब राष्ट्र संस्थाको अन्त्य भयो अनि देशको अन्त्य भयो।
सुन्नुहोस् न, कहाँ राजतन्त्र उन्मूलन भएको थियो त्यहाँ, कश्मीर पनि त्यही भएर गएको हो।
कश्मीरको कुरा पनि छोडिदिनुहोस्, जहाँसुकैको कुरा पनि होस्, राष्ट्र संस्थाको अन्त्य अनि त्यसपछि देशको अन्त्य होइन।
अहिले इन्डियन कुटनीतिज्ञहरूको कुरा सुन्यो भनेदेखि राजावादीहरू सधैँ, राजावादी र कम्युनिस्टहरू सधैँ भारतलाई सराप्नु, भारतलाई धारे हात लगाउनु भनेको राष्ट्रियता हो भन्ने बुझ्छन्, सधैँ भारतको विरोधी क्रियाकलाप गर्छन्। अनि उनीहरू कहिले पनि भारतसँग मिलेर जाने कुरामा सहयोग नगरेको हुनाले त्यहाँ भएको परिवर्तनमा हामीले आँखा चिम्लेको हो भन्ने ढङ्गले उहाँहरूले अन्तर्वार्ता दिएको अहिले सुनिन्छ। अब तपाईँ भन्नुभयो राज संस्था भइदियो भने हामीलाई डिल गर्न सजिलो हुन्थ्यो भन्ने उनीहरूलाई लागेको छ, कतिपय हो कि भन्ने मलाई पनि लाग्छ।
तपाईँले
तपाईँले भनेको तथ्यमा के भने हिजो जति पञ्चायत हुँदा अथवा राज संस्था हुँदा डिल गर्न सजिलो थियो, अहिले सजिलो देखिएको छैन। नचाहिने उसले चाहेको भन्दा अलि प्रतिकूल परिस्थिति पनि अहिलेको देशमा देखिन्छ। कहिले संविधान जारी नगर त भन्दा जारी गरिदिने, कहिले लिपुलेखको किन नक्सामा नहाल नि त भन्दा हालिदिने, उल्टो पाल्टो गरिरहेको छन् यिनीहरूले। त्यस हिसाबले अलि सजिलो थियो कि भन्ने हो। तर तपाईँले मानेकै राज संस्थाले त फेरि निर्णायक त हैसियत राख्दैन। फेरि तपाईँले भनेको कुरामा कहीँ न कहीँ कन्फ्युजन त छैन लिङ्गदेनजी?
हेर्नुहोस्, होइन होइन, तपाईँ होइन होइन होइन, तपाईँले चाहिँ एउटा पार्टीको मान्छेको जस्तो तर्क गर्नुहुन्छ। तपाईँहरूले यो फोरममा बसेर गर्दाखेरि विदेशीले देश देशको सम्बन्धको कुराहरू गर्दाखेरि, कुरा गर्दाखेरि एउटा इन्स्टिट्युसन होइन, एउटा भरपर्दो शक्ति त खोज्छ नि, चाहे त्यो राजनैतिक दल होस्, चाहे त्यो अहिले सरकारको नेतृत्व गर्नु। अहिले सरकारको कुरा गर्दाखेरि यो सरकारसँग कुरा गर्नु पर्दाखेरि केपी ओलीसँग कुरा गरेको सदर हुने हो कि शेरबहादुर देउवासँग कुरा गरेको ठिक हुने हो? होइन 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 होइन, पार्टीसँग चाहिँ कुरा हो त प्रधानमन्त्रीसँग गरेको कुरा शेरबहादुर देउवाले नमान्ने त्यो सरकारले कार्यान्वयन गर्न सक्दैन, सरकारले कार्यान्वयन गर्न सक्दैन।
प्रधानमन्त्रीको हिसाबले गर्नु पर्यो नि
प्रधानमन्त्रीले भने रे माने रे होइन, प्रधानमन्त्रीसँग कुरा भयो अरे, तर शेरबहादुर देउवाले मानेनन् भने, सुन्नुहोस् न, शेरबहादुर देउवाले मानेनन् भने त्यो उनले गरेको एग्रिमेन्ट या सहमति कार्यान्वयन हुन्छ होइन?
त, त्यो होला होला।
कार्यान्वयन हुन्छ होइन? त्यस कारणले देश होइन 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 होइन, सुन्नुहोस् न, के हो भने एउटा स्थायी संस्था भयो भने फरक हुन्छ भन्ने कुरामा चाहिँ अहिले विदेशीहरूको धारणा बन्दै गएको छ।
तपाईँले भनेको राजा भयो भने डिल गर्ने राजासँग हो र भने
त्यस कारणले मैले
के भने सत्ता र शक्ति हैसियत भएको राजाले आयो भने होला।
होइन
तपाईँले भनेको राजा, तपाईँहरूले प्रस्ताव गरेको राजामा त त्यो त खालि सेरेमोनियल हुन्छ, संवैधानिक हुन्छ, ऊ निर्णायक हुँदैन, ल्याप्चे लगाउने मात्रै हुन्छ।
सुन्नुहोस्, हो ल्याप्चे होइन होइन
अनि कसरी त्यो डिल गर्छ उसले? राजाले त डिल गर्ने होइन।
होइन, भोलि संविधानले त्यस्ता चिजहरू राज संस्थाको पनि त केही भूमिकाहरू त हामीले निर्धारण गर्छौँ नि त होइन। संविधानमा चाहिँ नि ल्याप्चे लगाउने मात्रै होइन। अहिले हामीले प्रश्न उठाएकै के हो भन्दाखेरि राष्ट्रपति चाहिँ ल्याप्चे लगाउने मात्रै भए होइन। उनले चाहिँ जस्तै नागरिकता विधेयकको कुरामा नागरिकता विधेयकमा कति ठिक होलान् कति बेठिक होलान् विषय वस्तुहरूमा अन्तर्वस्तुमा हामीले चाहिँ प्रवेश गर्दाखेरि, तर प्रधानमन्त्री प्रचण्ड इन्डिया जाने बेलामा त्यही दिन लेटर हेड समेत पनि चेन्ज नगरेर केरमेट गरेर राष्ट्रपतिले चाहिँ विधेयक प्रमाणित गरे। त्यही कुरा कमसेकम राज संस्था भयो भने हुँदैन, त फरक छ नि। किनभने राज संस्थै चाहिँ त्यो होइन
कुनै राष्ट्रपति दमदार भयो भने त अहिले मैले राखेकै प्रस्तावमा तपाईँहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई मानौँ राष्ट्रपति राखिदिएको भए उहाँले रोक्नुहुन्थ्यो होला नि त, दलबाट नभएर।
होइन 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 होइन, आवधिक हुने मान्छे दलले बनाएर राखेको मान्छे त व्यक्ति जो राखे पनि दलको निर्देश होइन होइन होइन, जस्तै होइन होइन, मान्छेमा फरक पर्छ होइन होइन
तर त्यसको अकाउन्टेबल जवाफदेही त दलै हुने हो। अहिले कसैले राष्ट्रघाती काम गर्यो भनेर तपाईँले भन्नुभएको छ नि, त्यो भयो भने त दलले हो नि त जिम्मेवारी लिने।
होइन होइन होइन, त्यो गरेर दलले जिम्मा लिएर के गर्ने, त्यो कामै हो, राष्ट्रघाती कामै हुनु भएन होइन, कामै हुनु भएन होइन।
जनताले त्यसको हिसाब गर्ला 5 वर्षमा।
हिसाब कसरी हुन्छ? देशै चाहिँ जस्तै सिक्किम होइन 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 होइन, सिक्किम चाहिँ राज संस्थाको अन्त्यपछि सिक्किम विलय भयो है, सिक्किम भन्ने देशै गयो।
तपाईँले यो 5 वर्षमा यो काम गलत गर्नुभयो, तपाईँलाई हराइदिन्छु भन्ला जनताले।
के अरे त्यसको चाहिँ नि जिम्मेवारको ल्यान्डुप दोर्जे होइन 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 होइन, ल्यान्डुप दोर्जे मूल आन्दोलनको नायकै र पछि चाहिँ संसद।
एउटालाई भनिन्छ संसदै हो नि,
तर अब उनीहरू जिम्मेवार भनेर के भयो, देशै सकियो नि त, देशै सकियो नि त। त्यस कारणले हामीले होइन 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 होइन, सुन्नुहोस् न, कश्मीरी राजा मात्र होइन, कैयौँ राजाले स्वेच्छाले आफ्नो देश होइन, देश एउटा ठुलो देश बनाउने, एउटा एउटा देश जोड्ने कुरामा गरे होला।
कश्मीरी राजाले पत्र बोकेर दिल्ली दौडेको पनि त एउटा उदाहरण तपाईँले सम्झिनु होला नि त फेरि सुम्पिएको।
जस्तै हामी नेपाल एकीकरणको क्रममा पनि भइराखेको चाहिँ सानातिना देशहरूले चाहिँ आफूलाई एकीकरणमा समाहित गरे, त्यो अलग सन्दर्भ हो नि, त्यो त अलग सन्दर्भ हो नि होइन। देश एकीकरण जस्तै भारत निर्माण होइन
तर लिङ्देनजी, जस्तो कि तपाईँले भन्नुभयो नेताहरू भयो भने बिगार्छन् भन्ने हो भने त जस्तै देशको प्रति माया हुँदैन, राजाको माया हुन्छ भन्ने एउटा गम्भीर प्रश्न उठाउनुभयो नि तपाईँले।
होइन बिगार्छन् नै भन्ने कुरा होइन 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 राजा होइन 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 राजा होइन राजा नभए होइन सुन्नुहोस् न, होइन होइन राजा नभएर पनि कैयौँ देशहरू समृद्ध छन्, सुखी छन् र कैयौँ देशहरूमा चाहिँ नि गणतन्त्र नभएर पनि चाहिँ नि देशहरू सुखी र सम्पन्न छन् होइन होइन।
यिनै नेता जसलाई त नियत ठिक हुनु पर्यो नेतृत्वको।
तर के भन्दाखेरि हाम्रो जस्तो भूराजनीतिक परिस्थिति र हाम्रो जस्तो राजनीतिक दलहरूको चरित्र भएको ठाउँमा, किनभने हामीले 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 3.5 दशक एउटा चाहिँ अभ्यास गऱ्यौँ। यो 3.5 दशकमा राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय चाहिँ यिनै पार्टी यिनै दलहरूको नेतृत्व।
यिनै एकैछिन मैले यसमा बिचमा अलिकति तपाईँलाई अलिकति रोक्न चाहेँ। तपाईँ यिनै हामीले कतिपय धेरै मान्छेले भन्छौँ यी नेता भनेको विदेशी दलाल, यी नेता भनेको विदेशीहरूको एजेन्ट, के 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 भन्छौँ। यिनै भएको बेलामा यिनीहरू भयो भने त देशै बेचेर खान्छन्, बेचेर खाइसके, यो त्यो कति लान्छना यिनीहरूलाई हामीले भनिरहेछौँ। एउटा पन्चिङ प्याड भन्छ नि, जे रिस उठ्यो कि हान्ने ठाउँ भइरहेछ। तिनै भएको बेलामा दुई तिनवटा कामहरू यिनले देश बेच्ने भएको भए लिपुलेखदेखि लिम्पियाधुरा यही यिनै विदेशी दलाल भनिएका नेताहरूले नक्सामा समावेश गरेर अहिले वार्ताको माध्यमबाट होला होला नहोला आफ्नो ठाउँमा चाहिँ यिनीहरूले गरेको होइन। रोकन त भनेर संविधान जारी गर्न खोज्दै गर्दा
छि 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 छि, यस्तो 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 कुराहरू, यस्तो तर्कहरू पनि तपाईँहरूले चाहिँ नि गर्ने। सुन्नुहोस् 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 न, त्यो होइन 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 त राष्ट्रघाती हुन्छ भने होइन, राष्ट्रघाती मैले भनेको छैन, कसैलाई पनि म उसको राष्ट्रियतामा अहिले प्रश्न उठाउँदिनँ होइन।
तपाईँले नेताको विरुद्धमा यत्रो लान्छना लगाउँदै गर्दा राष्ट्रघाती हुन्छ भनेर लाउँदै गर्दा राष्ट्रवादिताको उदाहरण होइन त्यो।
तर के हो भन्दाखेरि तपाईँ त्यस्तो त्यसमा त्यो संसदमा म पनि थिएँ होइन, लिम्पियाधुरा लिपुलेख समावेश एकमध्ये पास गऱ्यौँ।
एक मतले पास गर्नुभयो तपाईँहरूले
तर आज त्यही मान्छे जसको नेतृत्वमा हामीले चुचे नक्सा नेपालको नक्सामा चाहिँ समावेश गऱ्यौँ र संविधानमा त्यो नक्सालाई समावेश गऱ्यौँ, उहाँ नै प्रधानमन्त्री भएको बेला त्यो नेपालको भूभागमा भारतको प्रधानमन्त्री आएर गएको उहाँलाई थाहा छ कि छैन?
निकाल्यौँ।
थाहा छ कि छैन? होइन, जुन कुरा बोल्न पनि सकिँदैन, भन्न पनि सकिँदैन, नभनेर बस्छ भने होइन, त्यस्तो राष्ट्र होइन हो, त्यस्तो होइन होइन हो हो होइन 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 होइन, त्यही भूराजनीतिक बाध्यता छ भन्ने अनि चाहिँ नि विदेशीहरूको निर्देशनमा विदेशीहरूको खुसीका लागि होइन, ल होइन, विदेशीहरूको निर्देशनमा नभए चाहिँ नि 12 बुँदे सहमति कहाँ भएको थियो, कसले बनाइदिएको ड्राफ्टमा चाहिँ नि आन्दोलन भयो त यो राजनीतिक दलहरू गएर कि होइन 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 होइन, नेपालको आन्दोलन नेपालमै गर्छौँ, कमसेकम बिपीले जतिको चाहिँ भन्ने आँट गरे त कुनै नेताले कि म जेल जानु परे पनि जान्छु होइन, तिमीहरूको चाहिँ संयोजन चाहिँ तिमीहरूको निर्देशन चाहिँ मान्दिनँ भने होइन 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 होइन, सुन्नुहोस् न, त्यो होइन त्यस बेलाको सन्दर्भ होइन, त्यस बेलाको परिस्थिति र आजको चाहिँ फेरि त्यही तर्क लिएर अनि यिनीहरूलाई हिजो सुन्नुहोस् ए ए ए ए होइन होइन होइन, सुन्नुहोस् राजजी, तपाईँहरू जस्तो मानिसहरूले आफ्नो धारणामा परिवर्तन गर्नु जरुरी छ, किनभने तपाईँहरूले एउटा जनअभिमत निर्माण गर्नुहुन्छ, तपाईँहरू एउटा सञ्चार माध्यममा बस्नुहुन्छ होइन, सुन्नुहोस् होइन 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 प्रश्न होइन होइन, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् होइन होइन सुन्नुहोस् होइन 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 होइन, हामी कन्फ्युजमा छैनौँ होइन, हामी प्रश्न छौँ।
त्यो त हाम्रो भूराजनीतिक बाध्यता छ नि त, हाम्रो हैसियत, हाम्रो औकात, हाम्रो परिस्थिति। तर यिनीहरू राष्ट्रवादी छैनन् र बदमास छन् भनेर भन्ने जे लान्छना छ त्यो त तथ्यसम्मत भयो त। कहाँ निर्देशनमा गरे हो र त्यो काम? त्यो त धकेलेर पुर्याउनु भयो नि त त्यति बेला तपाईँहरूले नै। 7 सालमा पनि दिल्लीमै गएर सम्झौता गरे हो कि राजा, काङ्ग्रेस, भारत भएर त्यो हुने बित्तिकै अपवित्र भन्नेमा जवाफ दिए हो कि भन्छु। तर प्रश्न पार्नु तपाईँहरूको दायित्व हो कि, तर तपाईँ कन्फ्युज हुनुभयो भने हामीलाई के प्रश्न पार्नुहुन्छ भने?
तर तपाईँहरू जस्तो कन्फ्युजमा र तपाईँहरू जस्तो पूर्वाग्रह बोकेर बसेको साथीहरूले जुन धारणा बनाउनुहुन्छ देश बर्बाद गर्नमा त्यसले मद्दत गर्छ। के भन्दाखेरि तपाईँहरू के भन्नुहुन्छ भने अहिले हामीले भ्रष्टाचारको कसैको विरोध गऱ्यौँ भने तपाईँहरू के भन्नुहुन्छ, हिजो भ्रष्टाचार भएको थिएन होइन, सुन्नुहोस् होइन, तपाईँहरू चाहिँ हिजो होइन होइन 7 सालमा यस्तो सम्झौता भएको थिएन भन्नुहुन्छ नि फ्याट्टै होइन, होइन दिल्ली सम्झौता गलत हो कि होइन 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 12 बुँदे होइन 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 होइन, त्यस कारणले होइन
होइन होइन होइन, हामी भन्दै भन्दैन, त्यो प्रमाणसम्मत हुनु पर्यो। तपाईँ दिल्ली सम्झौताको कुरा सम्झाउनु पर्यो नि, त्यति त सम्झाउनु पर्यो नि। राजाको ठिक भन्नेले त्यही भारतमा गएर शरण ल्यायो होइन हाम्रो राजाले, अनि भारतमा गएर बस्ने बित्तिकै अपवित्र भन्ने ढङ्गले तपाईँले भनेपछि खालि उदाहरण सम्झाएको मात्रै हो।
होइन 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 तपाईँले चाहिँ नि विदेशीको अरन खटनको हिजोस्तीको उदाहरण हो नि यो होइन, हिजोस्तीको उदाहरण हो नि होइन?
मेरो त्यसमा मेरो पक्ष धर्ता केही पनि छैन।
त्यो कुरा त तपाईँले स्वीकार गर्नु पर्यो नि, 7 सालको परिस्थिति होइन होइन, किन भन्दाखेरि होइन, किनभने हो सुन्नुहोस्, होइन हो होइन, त्रिभुवनको क्याबिनेट होइन, त्रिभुवन त त्यसबेला संवैधानिक राजा भयो।
म स्वीकार्छु, तपाईँले पनि यति स्वीकार दिनुहोस् लिङ्देनजी, 7 सालपछि त्रिभुवनको क्याबिनेटमा इन्डियाको सचिव क्याबिनेटमा बसेको उदाहरण छ हिजो।
सुन्नुहोस् है, दलहरूले शासन गरे नि होइन, दलहरूले ल्याए, तर राजा होइन, सुन्नुहोस् न, राजा महेन्द्रले जब शासन हातमा लिएपछि राजा महेन्द्रले चेकपोस्ट 17वटा चेकपोस्ट पनि चाहिँ हटाए, संसदमा भारतीय चाहिँ प्रतिनिधि बस्ने व्यवस्था पनि अन्त गरे, नेपाली नोट चल्ने भारू चाहिँ बन्द गर्ने व्यवस्था पनि चाहिँ होइन।
कहाँबाट संवैधानिक सर, त्योभन्दा अगाडि नै भएको हो सर।
सुन्नुहोस् सुन्नुहोस्, राजा होइन, राजा महेन्द्रले यी सबै चिजहरूको सुधार चाहिँ राजा महेन्द्रको चाहिँ होइन।
महेन्द्र 16 सालमा बसेको थियो र बीपीको क्याबिनेटमा भारतीय के अरे सचिव बस्थ्यो र बस्थेन नि।
सुन्नुहोस्, बीपी ल कसले हटाएको त, कसले हटाएको, कसले हटाएको?
त्यही त, त्यसमा तपाईँले
सुन्नुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्, होइन होइन होइन, बीपी होइन होइन
महेन्द्र यति प्रश्न पारिदिनु नि त, बीपी कोइरालाको क्याबिनेटमा भारतको प्रतिनिधि बस्थ्यो, यति प्रश्नको उत्तर दिनु न तपाईँ।
होइन होइन, बीपी कोइरालाको क्याबिनेट कति बस्यो र, कति बस्यो बीपी कोइराला क्याबिनेट?
तर बस्दैन थियो नि त सर।
होइन होइन, तर बीपी कोइरालाले हटाएको हो त? होइन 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 होइन, बीपी कोइरालाले हटाएको हो त?
कहिले महेन्द्रले भनिदिनु त सर,
त्यो चाहिँ भारतीय चाहिँ प्रतिनिधि बस्ने व्यवस्थाको अन्त्य गरेको हो त? होइन होइन होइन, बीपी कोइराला होइन, बीपी कोइरालाले हटाएको होइन होइन, राजाले, त्यो राजाले हटाएको, राजा महेन्द्रको पालामा चाहिँ हटेको हो होइन होइन, राजा महेन्द्रको पालामा हटेको हो, राजा महेन्द्रले हटाएको हो होइन।
कसलाई भन्ने त नि, कसलाई जस दिने के सर? ठिक छ, माने, त्यसमा नजाउँ, भइगयो अब त्यसमा।
त्यो बीपी कोइरालाले बसाएको भनेको होइन नि, हामीले 7 सालदेखि बसेको थियो। तर चाहिँ जब महेन्द्रले चाहिँ नि, महेन्द्र राजा भए त्यसपछि चाहिँ नि यो सबै चिजहरू महेन्द्र चाहिँ नि शक्तिमा आएपछि यो सब चिजहरूको व्यवस्था भयो।
ठिक हो, ठिक हो, ठिक छ, ठिक छ। अब हामीले चाहेको ठ्याक्कै महेन्द्र पनि होइन,
तर त्यो के भन्दाखेरि त्यस होइन, तर त्यसबाट हामीले पाठ सिक्ने हो कि हामी बिस्तारै बिस्तारै जसरी चाहिँ अगाडि बढिरहेका छौँ, फेरि पछि चाहिँ नि अब कुनै एउटा देशको निर्देशन, चाहे त्यो भारतको होस् चाहे चिनको होस् अथवा कुनै पनि देशको निर्देशन अथवा उसको आड, उसको समर्थन बिना सत्ता चलाउन सकिँदैन, नेपालमा राजनीति गर्न सकिँदैन भन्ने चाहिँ नि प्रवृत्तिको अन्त्य हुन जरुरी छ।
ठिक छ। अब यो अलि अर्को प्रसङ्गमा जान चाहेँ। देशमा अहिले राजनीतिक प्रतिशोध भयो भन्ने प्रसङ्ग अत्यन्तै बढी उठिरहेछ। विशेष गरेर रवि लामिछानेलाई प्रतिशोध साधियो सरकारले, सत्ताले, त्यो परिवर्तनकारीहरू आउन थाले, नयाँ शक्ति आउन थाल्यो भनेर भन्ने र त्यो भनिएकै थियो। अहिले पछिल्लो चरणमा त हस्ताक्षरी अभियान चलाइएको छ। यही क्रममा अरू पात्रहरू पनि थपिएको अवस्था छ। अहिले बिचमा तपाईँकै पार्टीकै वरिष्ठ उपाध्यक्ष पनि त्यो चाहिँ आरोप लागिसके पछाडि अहिले त उहाँ बाहिर हुनुहुन्छ, अदालतको चाहिँ फरार सूचीमा हुनुहुन्छ रविन्द्र मिश्रजी, होइन?
को
त्यो भनेको त्यही त, अदालतमा उपस्थित नहुनु भएपछि
कहाँ फरार सूचीमा हुनुहुन्छ? त्यही त तपाईँहरूलाई सूचनाको एकदमै कमी छ। तपाईँ अलिक चाहिँ तपाईँहरू चाहिँ अब खालि के हुन्छ भने एउटा विचार विश्लेषण गरौँ भन्दा पनि होइन होइन होइन, तपाईँहरू चाहिँ कस्तो भने नेगेटिभ के कुरा हो गरौँ भनेर चाहिँ खोजेर बस्नुहुन्छ।
होइन, सूचना दिनु न सर, तपाईँ व्यक्तिगत उसमा नजान्नु तपाईँ। होइन होइन, अब ठिक छ, म प्रश्न पुरा गर्छु।
कहाँ चाहिँ फरार हुनुहुन्छ?
रविन्द्र मिश्रजीको कुरा आयो, उहाँलाई पनि प्रतिशोधै भएको भन्ने तपाईँहरूको कुरा छ, होइन? तपाईँहरूका सन्दर्भमा चाहिँ जस्तै राणाजी अहिले धरोटीमा छुट्नु भएको छ, यो पनि प्रतिशोधकै एउटा नमुना हो भन्ने दाबी तपाईँहरूको छ।
अदालत तारिकमा हुनुहुन्छ।
त्यस्तै गरेर अरू अहिले तत्कालै चाहिँ माधव नेपाललाई भ्रष्टाचारको मुद्दा अख्तियारले दर्ता गर्यो, उहाँको दलले यो राजनीतिक प्रतिशोध हो भनेको अवस्था छ। त्यस्तै अरू पात्रहरूका सन्दर्भमा पनि यो चाहिँ राजनीतिक प्रतिशोध भनिएको छ र रवि लामिछानेका सन्दर्भमा त डाक्टर बाबुराम भट्टराई गएर हस्ताक्षर गर्नुभएको अवस्था छ। तपाईँलाई के लाग्छ, अहिले सरकार वास्तवमै यो सबै जति जति क्रियाकलाप गरिराखेको छ राजनीतिक प्रतिशोधका रूपमा, चाहे त्यो राजावादीलाई हो, चाहे नयाँ शक्तिलाई हो, चाहे अरूहरूलाई हो, मत नमिल्नेहरूलाई उसले प्रतिशोध गरिराखेको छ र गतिविधि त्यसकै द्योतक हो भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ या हुनुहुन्न?
सुन्नुहोस्, तपाईँले गज्याङ मज्याङ प्रश्न गर्नुभयो। अहिले राज्य सत्ताको चरम दुरुपयोग भएको समय हो, तर सँगसँगै कतिपय चाहिँ नि संवैधानिक अङ्गहरूले चाहिँ नि हाम्रो ठुलो चरम अविश्वास भन्छु म त, होइन, चरम अविश्वास किन भन्दाखेरि हाम्रो प्रणाली नै कस्तो छ भने भ्रष्टाचार गर्यो भने कसले गर्छ त? राजनीतिक नेतृत्वले गर्छ, नेताले गर्छ, सर्वसाधारणले त गर्ने कुरा भएन। राजु थापाले होइन जिम्मेवारीमा भएको मानिसले गर्ने हो, नेतृत्वमा भएको।
पदीय हैसियतमा भएकोले गर्ने हो। ठिक हो, ठिक हो।
अनि कारवाही गर्ने कसले भन्दाखेरि अख्तियारले, अदालतले। तर अख्तियार अदालतमा सैद्धान्तिक रूपमा को मान्छे हुन्छ त भन्दाखेरि राजनैतिक नेताले नियुक्ति गरेका मानिसहरू हुन्छन् भनेर हामीले भन्छौँ। र अनुमान गर्ने, होइन बुझिने कुरा हो र त्यो चाहिँ नि पूर्ण रूपमा त्यसले निष्पक्ष गर्न सक्दैन भन्ने हाम्रो सधैँ चाहिँ नि भनाइरहेको आएको छ।
बुझ्ने कुरा हो।
र त्यो नियुक्ति प्रक्रिया नै ठिक छैन भनेर हामीले भन्दै आएका छौँ। तर पनि कतिपय ठाउँमा अपवादको रूपमा केही भए पनि चाहिँ भ्रष्टाचार विरुद्धका कामहरू भएका छन्, ठुलालाई छोडेर सानालाई भए पनि भएको छ र त्यो क्रममा केही ठुला मानिसहरूमाथि पनि छानबिनका कामहरू भएको छ र त्यसमा सरकारको इन्फ्लुएन्स होला, के होला, अलिकति चाहिँ बेसी चाहिँ भएको होला अथवा त्योभन्दा बढ्ता गरेको मान्छेलाई चाहिँ नछुइएको, अलिक कम गरेको मानिसहरू राजनैतिक आस्था गुट नमिलेको कारणले, पार्टी नमिलेको कारणले परेका होलान्। तर मलाई लाग्छ भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि, धेरै गरेको भए पनि, थोरै गरेको भए पनि सबै दण्डित हुनुपर्छ। र अहिले भ्रष्टाचारीहरूमाथि कारबाहीको केही सिलसिलाहरू जो चाहिँ सुरु भएको छ, अख्तियारले गरेको छ, अदालतले पनि केहीलाई दण्डित गरिराखेको छ। यसलाई होइन यसलाई हो, यसलाई पूर्णता दिनुपर्छ होइन।
नागार्जुनको मेयरलाई हिजो मात्रै 8 वर्ष कैद गर्यो।
के भने नागार्जुनको अब जस्तै तर्क गर्नलाई त नाथे एउटा मेयरलाई थुनेर मन्त्रीहरू छुटेर बसेका छन्, करोडकोलाई थुनेछ, अरबका छुटेका छन् भन्नलाई त होइन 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 त्यो त भने होइन, फेरि सँगसँगै कोही छुटेका पनि छन् होइन, नपर्छ।
मन्त्रीहरू पनि भित्रै छन् नि त। हिजोको एमालेको सचिवै भित्र हुनुहुन्छ टोपबहादुर रायमाझी।
जस्तै अब होइन हो
त्यो त न्यायिक निर्णयका आधारमा भएको कुरालाई राजनीतिक प्रतिशोध भन्ने जे शब्दको प्रयोग भइरहेछ, यसलाई चाहिँ कति उपयुक्त अनुपयुक्त, तपाईँको स्ट्यान्ड कहाँनिर भनेर प्रश्न गरेँ मैले।
हो हो त्यसले होइन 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 तपाईँले मेरो स्ट्यान्ड किन सोध्नु पऱ्यो र त्यही त मैले भनेको, कतिपय ठाउँमा मानिस परेको बेला अलि यही हो भनेर अलि बेसी दाब्ने कुरा पनि भएको होला, तर कमी कमजोरी रहित कोही पनि छैनन्। त्यस कारणले यसलाई निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र सबैमाथि चल्नुपर्छ। जस्तै अब माधव कुमार नेपाल, सुन्नुहोस् न, माधव कुमार नेपाल चाहिँ कारबाहीमा पर्नु भयो, अब अदालतले उहाँलाई धरोटीमा छोड्यो, उहाँलाई छानबिन हुनै हुँदैन भन्ने कुरा हुँदैन, होइन होइन।
अहिले बढ्ता चर्चामा रहेको यो जे भएको छ न्यायिक रूपमा मान्यतागत रूपमा ठिक छ भनेर पनि त प्रश्न भनिदिनुहोस् न त सर।
तर हो हो होइन हो होइन, त्यही त उहाँलाई छानबिन हुनै हुँदैन भन्ने कुरा हुन्छ र होइन। ठिक भयो, एउटा प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गर्न सुरु गर्यो होइन, गर्यो र अब अरूलाई पनि हुनुपर्छ, अरूमाथि पनि हुनुपर्छ।
पहिलोचोटि भएको छ यो इतिहासमा।
मैले भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदाखेरि मैले संसदमै भने है, उहाँलाई त्यो मात्रै होइन, मलाई पनि गर्दा भयो, मेरो पनि सम्पत्ति चाहिँ छानबिन गर्दा भयो होइन, दोषी देख्यो भने मलाई कारवाही गर्नुपर्छ। तर सबभन्दा पहिले प्रधानमन्त्रीको हुनु पर्यो होइन, पूर्व प्रधानमन्त्रीहरूको हुनु पर्यो, मुख्य पार्टीका नेताहरूको चाहिँ नै हुनु पर्यो र यो सबैलाई हुनु पर्यो, एउटालाई मात्रै गर्ने अर्कोलाई नगर्ने भन्ने हुनु भएन होइन।
छानबिनको दायरामा आएर सम्बद्ध तत्त निकायले गरेको क्रियामा अब तपाईँले त्यसो भनिदिनु भयो भनेदेखि त सबैको गर्नु पर्यो भनेपछि त गर्ने सुरु भएको पनि नगर्नुहोस् भने जस्तो हुन्छ।
र गर्नु पर्यो नि, होइन त्यो गर, होइन होइन मैले के भने त्यो गरियो ठिक छ। जस्तै रवि लामिछाने उहाँको सम्पत्ति राम्रो छ, सम्पत्तिका स्रोतहरू खुले, उहाँले सफाइ पाउनुहुन्छ होइन, पाउनुहुन्छ, तर एउटालाई झोक चल्यो उसको चाहिँ गरिदिउँ होइन, अरूले चाहिँ उन्मुक्ति पाउने हुनु हुँदैन र होइन।
अवश्य अवश्य यही एङ्गलबाटै भएको छ भन्ने कुरा तपाईँलाई कति लाग्छ कि? प्रश्न मैले सिधा जवाब खोजेको, जस्तै सरकारले रवि लामिछानेको बारेमा प्रतिशोधै सान्ने गरेर काम गरेको हो, अहिले जे भएको छ निर्णयपछि पनि त्यो भन्न मिल्छ मिल्दैन त्यो मैले
के एङ्गल होइन होइन रवि लामिछानेको गर्ने होइन, अर्कोको नगर्ने भयो भने त त्यसलाई त मैले भनिराख्नै पर्दैन नि, त्यो त प्रतिशोध भयो, रहर भयो भनौँ न होइन, रहर भएन
तपाईँले अहिले बाबुराम भट्टराईले जस्तो सिग्नेचर गर्नु पर्यो भनेदेखि उहाँहरूले अभियानमा तपाईँले सिग्नेचर गर्नु चाहिँ गर्नुहुन्न?
होइन। मैले अदालतले गरेको कुरालाई चाहिँ नि टिप्पणी गरेर मैले हस्ताक्षर अभियान किन एउटा पार्टीले चलाएको अभियान हो नि त होइन, उहाँले पार्टीले होइन होइन पार्टीले चलाएको होइन, फेरि त्यो त पार्टीले चलाएको अभियान हो नि।
एकदम यसरी आओस् भने हो कि जवाब सर, मैले प्रश्न कुरा आयो नि यसपछि। हो हो
मैले एउटा पार्टीको बारेमा बोल्नु पर्यो भने मैले संसदमा बोल्छु होइन, मैले आफ्नो धारणा राख्छु, म हस्ताक्षर गर्न त किन जान्छु भने किन जानु मैले, उहाँहरूको पार्टीको अभियान हो नि त त्यो त।
ठिक हो, तपाईँले आफ्नो प्रश्न आफ्नो अडान के ठिक हो, ठिक हो, तपाईँको पक्ष राख्नुहोस् भने हो मैले।
तर के हो भन्दाखेरि रवि लामिछाने मात्रै चाहिँ नि दोषी छैनन्, थुप्रै दोषीहरू आम जनताले चिनेका छन् होइन।
ठिक छ ठिक छ।
हामीले चाहिँ नि आफैले म एउटा उपसमितिमा रहेर छानबिन गरेर भ्रष्टाचार सम्बन्धी फाइलहरू पुर्याएको छ, सबैमाथि समान हिसाबले कारवाही हुनुपर्छ।
अहिले तपाईँहरूले संसद अहिले बोइकट गरेको अवस्था छ होइन, कैयन बेलामा बहिष्कार गरिराख्नु भएको छ। अहिले रासोपा र तपाईँहरू सँगै हुनुहुन्छ, तुलनात्मक रूपमा तपाईँहरूले व्यवस्था नै ठिक छैन भनिसकेपछि कहाँ कहाँ चर हुन्छ त्यहाँ त्यहाँ छेड्ने कुरा तपाईँहरूको धर्मको हिसाबले पनि तपाईँले गर्ने कुरा ठिकै कुरा हो, स्वाभाविक कुरा हो। तर अहिले त्यो कैयन प्रश्नहरूमा अख्तियारले छानबिन गरेको कुरा, अदालतले निर्णय गरेको कुराहरूमा पनि अहिले मैले प्रश्न गर्दाखेरि गोलमोटल भयो भने जस्तो तपाईँहरूले स्ट्यान्ड राख्दाखेरि पनि गोलमोटल भएको, कहाँ उभिने भनेर कन्फ्युज भएको त्यस्तो अवस्था त छैन नि।
होइन, हामी किन कन्फ्युज हुने, हामी प्रष्ट हामी छौँ। अख्तियारले अहिलेसम्म गरेको छानबिन पूर्ण छैन होइन, र अदालत र अख्तियारको बिचको त्यो ग्याप पनि जो हामीले देखिरहेको छौँ त्यो पनि प्रष्ट हुन जरुरी छ होइन। अख्तियारले अरबौँको चाहिँ नि अभियोग लगाएर पठाउने यसलाई होइन, अनि उसले लाख धरौटी लिएर छोड्ने भने यो कुन तहको चाहिँ नि फरक हो होइन, कहाँ मिलिरहेको छैन होइन, यो तजबिजमा होइन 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 यो होइन यो तजबिजमा चलिरहेको छ कि होइन होइन
त्यो तपाईँले बुझेको कुरा र जनतामा बुझाइएको कुरामा बिचमा कहीँ समस्या छ भन्ने तपाईँलाई लाग्दैन? त्यसो होइन। म अलिकति यसमा मैले बिचमा हस्तक्षेप गर्न चाहेँ अध्यक्षज्यू, जस्तो कस्तो हुन्छ भने त्यो व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने कि धरोटीमा राखेर कारवाही गर्ने कि पूर्वपक्षको लागि थुनामा राख्ने कि नराख्ने, अनि बाहिर साधारण तारिकमा राख्ने कि नराख्ने, तत्काल प्राप्त प्रमाणबाट के देखिन्छ भने त्यो भित्र राख्ने कि नराख्ने भन्ने निर्णयमा सम्बद्ध भएर अनि बिगो कति हेरिन्छ, बिगो बराबरै सबैमा मागिन्छ भन्ने होइन। तपाईँको 10 करोडमा पनि 10 लाख मागेको कैयन उदाहरण छन्। त्यो सामान्यतया 10-20 लाख रुपियाँ माग्ने गरेको प्र्याक्टिसबाट देखिन्छ। अब 3 करोड बिगो दाबी छ, किन 20 लाखमा छोड्यो, के समस्या हो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर त्यो कानुनको अभ्यास गरिराखेका व्यक्तिहरूले यो ट्रेन्ड के छ त्यो अनुसारको न्यायाधीशले पनि त्यही अनुसार गर्ने होला।
होइन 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 त्यस्तो होइन राज, होइन त्यस्तो होइन राजजी, त्यस्तो होइन। त्यसो त के हो भन्दाखेरि एउटा मानिसलाई अरबको अभियोग लगाएर लगे पनि अदालतले प्राप्त प्रमाणको आधारमा साधारण तारिकमा छोड्न सक्छ होइन।
हो, सक्छ सक्छ।
तर बिगो लाउनेले किन त्यो तहको, त्यसो भए किन त्यो तहको लगिराखेको छ त होइन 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 अभियोजन गर्नेले जति हो त्यतिकै गर्नु पर्यो होइन।
अनि दाबी त गर्नु पऱ्यो नि त, छोड्नु भएन नि त दाबी त फेरि अभियोजन गर्ने पक्षले।
र कतिपय चाहिँ नि अरबौँको लागेर ल अदालत होइन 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 ठहर अदालतले ठहर गर्दाखेरि पनि त अरबौँको माग दाबी गएको ठाउँमा सफाइ पनि दिएको छ नि, सफाइ पनि दिएको छ नि होइन, सफाइ पनि दिएको छ।
त्यो त ठहर अदालतले गर्छ नि सर, ठहर गर्नेले गरिहाल्छ त, दुईवटा पक्ष कम्पिटेन्ट पार्टी हुन्छ त्यहाँ।
त्यस कारणले यस्तो चाहिँ नि नमिल्दो खालको अभियोग र निर्णयहरू पनि चाहिँ नि स्वाभाविकले प्रश्न चाहिँ उठ्छ।
अन्तिम
तपाईँको धरौटीको कुरा मात्रै होइन।
ठिक छ ठिक छ ठिक छ। अब यहाँ अन्तिममा छोटोमा अब कुरा त महत्त्वपूर्ण छ, कस्तो भने मान्छेको नियत जुन व्यवस्थामा गए पनि यदि खराब छ भनेदेखि छाल गनेर नि खान्छ भने जस्तो नेताहरू कहीँ न कहीँ हाम्रो सुसंस्कृत र एकदमै एउटा नैतिक हैसियत र जनताप्रति प्रतिबद्ध नेता हामीले जन्माउन सकेनौँ। हाम्रो सायद ब्याड पनि त्यस्तै छ होला। जहिले पनि हामी नाच्न नजान्ने आँगन टेढो सधैँ भन्ने गरेका छौँ। कतिपय सन्दर्भमा यही व्यवस्थामा पनि राम्रो मान्छेले राम्रो काम गरेको देखिन्छ। तपाईँ जाँदाखेरि मैले त्यति राम्रो काम गरेँ भनेर दाबी गर्नुहुन्छ, राम्रो भनेर प्रशंसा पनि गरेको अवस्था छ। बालेनहरू यही व्यवस्थाले जन्माइरहेछ। गर्न सकिने यहीँ हुँदाहुँदै यो आँगन टेढो भनेर सधैँ रगेडा गर्ने, झगडा गर्ने, व्यवस्थाकै मात्रै सधैँ चाहिँ कहिले तपाईँहरूले राजा ल्याउन आन्दोलन गर्ने, कहिले अर्कोले गणतन्त्र ल्याउने, यो अवस्थामा देशलाई कहिलेसम्म प्यानिक बनाइराख्ने सर? अन्तिममा यति प्रश्नको उत्तर
सुन्नुहोस् न, अहिले चाहिँ नि हामीले भनेको चाहिँ कसैलाई निषेध गर्ने होइन, सबै अटाउने नयाँ व्यवस्था नयाँ एग्रिमेन्ट हुनुपर्छ भनेर भनेका छौँ। अहिलेसम्मको आन्दोलन चाहिँ निषेध गर्ने एउटा आयो अर्को हटाइयो भने अहिले चाहिँ नि सबै हटाउने व्यवस्था निर्माण गरेर जानुपर्छ भनेको समस्या व्यवस्थामै हो। हेर्नुहोस् राजजी, तपाईँको चाहिँ मैले अघि पनि भने भ्रष्टाचार गर्ने कसले भन्दा नेताले, नेतृत्वले गर्ने हो, अरू सर्वसाधारण जनताले त गर्ने होइन। तर भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकायमा नियुक्ति चाहिँ त्यही नेताले गरेको हुन्छ, उसैले नियुक्ति गरेको मान्छेले उसलाई कारवाही गर्छ भनेर अपेक्षा होइन हो।
गरिरहेछ त अहिले,
त्यो अब त्यो तपाईँहरू हो यही भन्नुहुन्छ होइन। यस्तो भ्रष्टाचार त कति छ होइन, कति छ कि आजको भोलि मानिसहरू जेल जानुपर्ने छन् है, तर मानिसहरू चाहिँ उन्मुक्ति पाएर बसेको छ। के अरे ललिता निवास जग्गा आफ्नोमा दर्ता गर्ने, आफै चाहिँ नि पाए खाने, नभए चाहिँ फिर्ता गर्ने भन्दा उन्मुक्ति पाउने होइन होइन होइन।
पित्त छाड्नेसम्मको अवस्था पुगिसकेको छ त।
त्यसले गर्दाखेरि समस्या कहाँ हो भन्दाखेरि प्रणालीमै हो होइन। अनि यस्तो भ्रष्टाचारको लागि मानिसहरू मरिहत्ते किन गर्छ त नेताहरू भन्दाखेरि निर्वाचन प्रणाली महँगो छ है। चुनाव जित्नको लागि पनि चाहिँ नि मानिसहरू चाहिँ भ्रष्टाचार गरिरहेका छन् होइन।
यो व्यवस्थाले चाहिँ भ्रष्टाचार जन्माउँछ।
त्यस कारणले हो होइन होइन होइन, त्यस कारण होइन प्रणालीमा समस्या छ।
मुख्य समस्या भनेको भ्रष्टाचार, यो चाहिँ व्यवस्था नै हो भन्ने तपाईँको बुझाइ हो।
राम्रो मानिसहरू आयो होइन, सुन्नुहोस्, राम्रो मानिसहरू आयो, कुनैले एउटा कुनै एउटा विभाग कुनै मन्त्रालय पायो भने अघिल्लो भन्दा उसले इमान्दार भयो भने तात्विक रूपमा अलिक के अरे मात्रामा अलिअलि चाहिँ नि अब चाहिँ नि फरक पर्ला।
यो व्यवस्थामा टिक्न बस्न सक्दैन।
20 थियो भने 19 होला, उसले भन्दा त उसले राम्रो गरेर गयो, उसले पैसा नखाइकन गर्यो है भनेर गर्ला, तर आमूल रूपमा परिवर्तन गर्न सक्दैन। अब तपाईँ चाहिँ भन्नु न फेरि अब तपाईँ होइन व्यवस्थाको कुरा गरिरहेको छु, तपाईँ हो पूर्वाग्रही हुनुहुन्न, तपाईँहरूकै राम्रोको लागि होइन हो, होइन हो, राजा होइन, होइन होइन, राजा एउटा पार्ट मात्रै हो होइन।
राजा भयो भने चाहिँ त्यो चाहिँ ठिक हुन्छ। त्यही त भनेको। अब यो व्यवस्था ठिक छैन भने राजा भयो भने ठिक छ भने तपाईँको दाबी होइन भनेको कन्क्लुजन गर्नु खोजेँ मैले।
हामीले त निर्वाचन प्रणालीमा परिवर्तनको कुरा गरेका छौँ, राज्य संरचनामा परिवर्तनको कुरा गरेका छौँ। यो प्रदेश किन चाहियो, केन्द्र भए हुन्छ, स्थानीय तह भए हुन्छ भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको छौँ होइन। त्यो त हामीले त आमूल प्रणालीमा परिवर्तनको कुरा गरेका छौँ नि। केवल होइन, सुन्नुहोस्, पख्नुहोस् न, केवल राजा आएर मात्रै सबै ठिकठाक हुन्छ भन्ने कुरा होइन।
त्यो भयो भने हुन्छ, ठिक हो, ठिक।
त्यो परिवर्तनको आम उसमध्ये राजा एउटा पार्ट हो। हिन्दू राष्ट्र आउने बित्तिकै ठिक हुन्छ त? हुँदैन। हिन्दू राष्ट्र पनि भनेका छौँ नि हामीले होइन। त्यस कारणले यो त परिवर्तनका थुप्रै पक्षहरू छन्। त्यस कारणले मूल रूपमा यो व्यवस्थामा चाहिँ परिवर्तन गर्नुपर्छ। व्यवस्थामै हामीले सुधार र परिवर्तन नगरिकन हुन्न। जस्तै मैले होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन हो हो होइन होइन नगरेको सुन्नुहोस् न कुरा तपाईँले जस्तै मलाई भन्नुभयो, मैले चाहिँ मन्त्रालयमा गएँ, मैले आफूले गर्ने दायराभित्र राम्रो गरेँ, तर त्यो नीतिगत रूपमा सधैँ रहेन।
अधिकतर मान्छेहरूलाई कन्भिन्स गर्ने अवस्थामा तपाईँहरू सक्षम हुन सक्ने सम्भाव्यता कति छ होइन?
फेरि म हिँडेँ, अहिले चलिराखेको छ।
सक्नु
अब जस्तै बालेनले को राम्रो गरेको छ, बालेनले कहाँ राम्रो गर्न पायो त? जस्तै बालेनको सचिवै अर्काले तोकिदिने भयो होइन। यही व्यवस्थामा राम्रो गर्छु भनेर कुनै एउटा मेयरले गर्न पाउँछ? होइन होइन होइन, राजा नै बन्न दिने।
उसलाई राजा नै बन्न दिने हो त भने के? कहीँ न कहीँ सबैलाई मिलाएर गर्नुपर्ने होला नि त फेरि,
सुन्नु, होइन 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 होइन, हो तपाईँ बालेनले राम्रो गरिराखेको छ भन्नुहुन्छ, फेरि सुन्नु न, तर्क मात्रै होइन, सुन्नुहोस् न, तर्क मात्रै के भन्दाखेरि होइन होइन, बालेनले आफ्नो कार्यकारी प्रमुख आफ्नो सचिव को हुनुपर्छ भन्ने कुरा त त्यो त्यत्रो पचासौँ हजार भोट लिएर आएको मानिसको चाहिँ नि उसको अधिकार चोइसको कुरा हो नि।
होइन भने सबै निर्णयमा त अनि मिलाएर लानु पर्यो।
तैँले यही सचिव राख्नुपर्छ होइन, यसैले चलाएर जान्छ भने होइन, हो तोकेको व्यवस्था हो, हो त्यही तोकेको व्यवस्था त गलत छ, त्यो व्यवस्था त गलत छ भने मैले त्यो कमसे होइन, उसले त अरू जनप्रतिनिधिहरूलाई मिलाएर लाने हो उसको काम होइन।
संविधानले तोकेको व्यवस्था हो नि त सर त्यो। ठिक छ, ठिक छ,
जनप्रतिनिधिहरूमा समस्या आयो भने उसको कुरा हो, उसले लिडरसिप लिन सकेन, सबैलाई समेटेर लान सकेन भन्ने कुरा। तर सचिवै तैँले यसैलाई मानेर जानुपर्छ भनेर चाहिँ नि भन्ने भनेको चाहिँ नि कहाँ चाहिँ नि बालेनले चाहेर पनि गर्न सक्ने रहेछ त, एउटा मेयरले चाहेर पनि गर्न सक्ने रहेछ त, होइन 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 हो।
ठिक छ, ठिक छ। हस्, गर्न सक्ने काममा जानुपर्छ भन्ने सम्मको कुरा हो, ठिकै छ। मिलाएर लैजाने कुरामा अरू कुराहरूमा अब चाहिँ अब पक्ष विपक्ष तर्क वितर्क हुने कुरा छँदैछ। तपाईँहरूले जहाँ जे बसेर जे कुरा भनिराख्नु भएको छ त्यसमा सबै मान्छे मानिदिने भए, म कन्भिन्स भइदिने भएदेखि त यो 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 केही कुरै हुन्थेन होइन।
तपाईँहरू मेरो छलफलै हुँदैन थियो नि, तपाईँहरू मेरो छलफलै हुँदैन थियो।
त्यही त, त्यसकारण यसलाई बादे बादे जायते तत्त्व भयो त। कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।